नमस्कार, म प्रमिशा राणा आज हजुर समक्ष उपस्थित भइसकेकी छु एउटा कविता लिएर। आशा छ हजुर सम्पूर्णलाई कविता राम्रो लाग्छ होला र केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो आजको कविताको शीर्षक रहेको छ निवेदन। ए नेताज्यू, कानमा रुईको बुझोले पुगेन होला है, तेलको धारा चुहाइदिउँ कि मैलको थोपा थोपाको राफ नपुग्ला तिम्रो सामु, तिम्रै नामको पुत्लामा सडकमा लडाइदिउँ कि। ए नेताज्यू, तिमीलाई नागरिकको ज्यू सुन्नु न, भोको मेरो पेट म भर्न पाउला कि नपाउला, मेरो गरिबी जीवनमा खुसी छाउला कि नछाउला, अन्नका दुई छाक नपरेको पनि महिनौ बिति गयो, भन्नु न तिम्रो राहत मेरो घर दैलोसम्म आउला कि नआउला। विकासको गति स्थिर रहेको वर्षौं पोखरी चाहिँ जमिरहेछ, गरिबीको रेखा उकासिँदैछ, सगरमाथाको उचाइ पनि दिनका दिन घटिरहेछ। ट्वाल्ल लाटो कसेरोले पापा हेरे चाहिँ हेरेको हेरे मात्रै गर्ने नेताज्यू, विकासको परिभाषा विनाश पो बुझ्नुभयो कि? ए साँच्चै तपाईँ त 7 कक्षा फेल भन्दै हुनुहुन्थ्यो र गुडाउँछु रे रेल, खै कुन सडकमा गुड्दैछ कि कुन गल्लीमा दगुर्दैछ, कुन विमानस्थलमा उड्दैछ कि गाउँ गाउँ पुग्दैछ, म त देख्दिनँ। तपाईँ नै भन्नु न कतातिर लाग्दैछ? तपाईँको खयाली पुलाउको योजना स्वरूप शिक्षित बेरोजगार, पार्टीका सबै रोजगार, एक कान दुई कान मैदानको तिम्रो जिन्दगी, भन न के तिमी ल्याउन सक्छौ र महँगीको सागरमा मन्दी? मेरो आवाज सुनिदेऊ भन्न पनि तिमीलाई त घुसको सलाइन चढाउनु पर्ला है। भन्नु न यो देशको अर्थतन्त्र सुधार्न तपाईँलाई अर्को जुनी पो फेर्नु पर्ला है। तिम्रो सामु म निशब्द भए। देशमै रोजगार गर्ने मेरा रहर कठैबरे खेरै गए। जनताको एक एक भोटको पटक पटक कानो बनी मजाक उडाउने नेताज्यू, तिम्रै बहिरोहरूको देशमा स्वीकार तिम्रै बहिरो कानोहरूको ज्यू ज्यू कि कसो हो नेताज्यू? ए साँच्चै भन्नु न नेताज्यू,